हेलो हेलो हेलो, नमस्ते सबैजनालाई, के छ हालखबर? म सबिन थुलुङ राई। आज अप्रिल 19 तारिक शनिबारको दिन काम जाँदैछु अनि साइकलबाट भ्लगिङ सुरु गरिसकेँ। नाइट भ्यू चाहिँ कस्तो देखिन्छ है साइकलमा, यो मेरो फर्स्ट एक्सपेरिमेन्ट हो। अनि जस मोबाइलले नाइटको भ्यू चाहिँ त्यति मजाले खिच्न सक्दैन होइन, त्यही पनि अलिकति जुम गर्दाखेरि चाहिँ थोरै क्लियर आउँछ कि जस्तो लागेर सुरु गरिसकेँ। यति बेला मुखायामामा छु, मुखायामाको ओह्रालोबाट झरिसकेँ अनि अब यी हल्का साइड जाने बेला भइसक्यो। अब ग्रिन लाइट बल्न साथ चाहिँ म निस्किसकेँ, साइड मागेँ। आस्था स्टोर अनि हाम्रो टाइगरको रुम नजिकै आइसकेँ। यति बेला चाहिँ म चिसो हावा चलिरहेछ अनि काम त जानै पर्यो होइन, खिचिरहेछ खिचिरहेछ। के छ, सबै ठिकै होला तपाईँहरूको? सबैको राम्रो होस्, सबैको फुलोस् फापोस् होइन। नेपालमा त यति बेला भर्खरै नयाँ वर्ष सकियो है, वैशाख लागेको छ। वैशाख नयाँ उमङ्ग, नयाँ वर्षले नयाँ उत्साह थपोस् होइन, जोस जागर आओस्, यही कामना गर्न चाहन्छु। अनि नयाँ वर्षसँगै सबैको चाहिँ के भन्छ त्यसलाई, सुख प्राप्ति होस्, त्यहाँभन्दा अरू के भन्ने है। अनि बाँकी कुरा चाहिँ कर्मले निर्भर गर्दछ जस्तो लाग्छ मलाई। कर्म भनेको काम, काम बिना मिल्दैन माम। ल कस्तो देखिरहेछ हौ साइकल भ्लग नाइटको बेला, कमेन्ट पनि गर्न नबिर्सिनु होला। यो तपाईँको 0.5बाट नखिच्दा त यो साइकल हाँकेकै नआउने हो कि क्या हो, त्यस्तो लाग्यो। उज्यालो आउँदाखेरि 0.5, अँध्यारो आउँदाखेरि 1मा हानिदिनु पर्यो। लगभग मेरो भिडियो हेर्नेहरूले चाहिँ यो थाहा पाइसक्नु भयो कि एउटा स्टुडेन्टले के गर्छ जापानमा। उदाहरणको लागि म छँदैछु, मेरो नाइट काम होइन, कामको दिन चाहिँ नसुतिकन सिधै स्कुल जाने, तर निन्द्रा पुर्याउने आइडिया छ मसँग। म 2 घन्टा चाहिँ सुत्दिन्छु उतै कम्पनीको रेस्टरुममा। अनि धेरै जसो रेस्टरुम भनेको फेरि बाथरुम होइन नि, फेरि बाथरुम अथवा टोइलेट फरक हो। टोइलेटलाई पनि अब रेस्टरुम भनेरै बुझिन्छ होइन, त्यहाँ साँच्चै नै मान्छे नै रेस्ट गर्ने ठाउँ छ क्या। So that I just mentioned and differentiate the differences between toilet and restroom है। केही छैन, कालो आयो है। मजाले पनि ल यत्तिकै खिच्नु पर्यो। आइयो यस्तो मिठो हावा आइराखेको छ कि भन्नै सक्दिनँ म, एकदमै शीतल आनन्द। नागामाची एरियालाई मैले छुइसकेँ है। साकुरा फुलहरू पनि झर्न थालिसक्यो, यस्तै छ। फुल फुलेपछि अब त्यो झर्नै पर्छ, ओइलाइजान्छ होइन, प्रकृतिको नियम हो। मार्क्सिजमले के भन्छ, मार्क्सवादले चाहिँ कुनै पनि कुराको जन्म, विकास अनि मृत्यु हुन्छ भन्छ। त्यसैले मृत्यु त सर्वोत्तम सत्य हो, जुनसुकै वादले पनि स्वीकार गर्दछ होइन। कुनै पनि कुरा नयाँ छ भने त्यो चाहिँ पछि पुरानो हुन्छ। कुनै पनि चाहिँ पद्धति सुरुमा आश्चर्यजनक लाग्छ, तर त्यो प्रयोगमा आइसकेपछि चाहिँ सहज हुन्छ। जस्तो फेसबुक पहिला कसैले प्रयोग गर्दैन थियो होइन सुरु सुरुमा, अनि यति बेला अहिले छ्यापछ्याप्ती सबैले फेसबुक प्रयोग गर्छन्। हाम्रो मम्मी यो स्मार्टफोन चलाउन चाहिँ अल्छी गर्नुहुन्थ्यो क्या, मतलब म त सक्दिनँ होला भनेर खालि किटकिटे फोन मात्रै चलाउनुहुन्थ्यो। अहिले हाम्रो मम्मी स्मार्टफोन चलाउन सक्नुहुन्छ, त्यहाँ टाइपिङ गर्न सक्नुहुन्छ, फोटो अपलोड गर्न सक्नुहुन्छ, भिडियो कल गर्न सक्नुहुन्छ। सुरु सुरुमा नयाँ कुरा नयाँ लाग्छ, त्यही हो। ए ल खुल्दै रहेछ है, सिधै तपाईँको चाहिँ म लगभग आइसकेँ। यो नागामाची एरिया नै अघिदेखि हिँडेको ठाउँ, यो ट्रेन चल्ने बाटो ल होइन। अनि साइकल राख्ने ठाउँ पनि आइपुग्न लागिसक्यो। 0.5मा खिचौँ है त एकछिन अब। ल त्यही हो, जस्तो मान्छे पनि जन्मिन्छ, जन्मिँदा बच्चा हुन्छ, बच्चा हुँदै तपाईँको चाहिँ अलिअलि हिँड्न थाल्छ होइन, बोल्न सिक्छ, किशोर हुन्छ, युवक हुन्छ, परिपक्व हुन्छ, वृद्ध हुन्छ, अनि अन्तिम सत्य मृत्यु वरण हुन्छ। त्यो बिचमा कसले के कति काम गर्यो होइन भन्ने कुराको मूल्याङ्कन चाहिँ समाजमा रहेका अन्य मान्छेहरूले गर्छन्, जसलाई हामी आफन्त भन्छौँ, छिमेकी भन्छौँ होला, अथवा सिभिल सोसाइटी भन्छौँ होला। त्यही हो, सामाजिक मूल्य मान्यतालाई पछ्याउँदै हामी अघि बढिरहेको हुन्छौँ। यहाँ पनि साकुरा फुल्थ्यो, अहिले छ कि छैन? साकुरा सकिएछ ल, फुल्दैछ भने म देखाइहाल्छु ल। त्यहाँ अलिकति अगाडि म यहाँ फ्रीमा साइकल पार्क गर्ने ठाउँ आइसकेँ। ओके, यहाँ चाहिँ खेल हुन्छ यहाँ। ठ्याक्कै यो नागामाची आइपुग्न तपाईँको चाहिँ 12 मिनट लाग्दो रहेछ है। त्यो ठ्याक्कै मेरो रुमबाट भनौँ न, मेरो रुमबाट मैले 10 सेकेन्ड तल झरेर रेकर्ड गरेको थिएँ। यहाँ साकुरा त रहेछ होइन, तर साकुराले पहिला जस्तो चमक चाहिँ दिन छोडेछ, लगभग खसिसक्यो भनौँ न। अब यहाँ परबाट चाहिँ ट्रेन चढेर हिँड्छु म। म तिमीभन्दा 2 मिनट अगाडि हिँडेको। अमृत पो भेट भयो। म यहाँ ठ्याक्कै 1000 रुपियाँ झिक्दा ढिलो भयो, नभए ट्रेन पुगिसक्थेँ। ल ठ्याक्कै अमृत चाहिँ मभन्दा हाम्रै बिल्डिङको भाइ 2 मिनट पछि हिँड्या रहेछ। स्पिड हाँक्यो क्या? ठिक छ ल, ट्रेन चढौँ अब। डल्लै 10 मिनट चाहिँ अब ट्रेन पर्खिनु पर्ने भयो। तातेकोसी जाने ट्रेन अब 10 मिनट। अब एकछिन गीत सुन्दै बस्नु पर्यो। तर देखिएन यार माछा त। ए हो रहेछ यार। ल यो कम्पनीबाट बाहिर निस्केको यो कुलोमा, यो कुलो त हो नि होइन कि खोला हो भाइ? माछा रहेछ यार जालमा। नेपालमा भए उफ्रेर जान्थ्यो होला मान्छे होइन। ल टोली सबैजना माछा हेर्दैछ है, फुजी फुड टोली। नाइस छ है।
मेरोमा सही
तिम्रोबाट कस्तो देखियो खै देखाउँदा?
पुरै माछा हिँडेको देखिरहेको नि मेरोमा त।
यहाँ पनि देखिरहेछ अलिअलि।
ए।
रातिको काम सकिएपछि बिहान नागामाची फर्किसके। अब सिधै साइकल चढेर जान्छु म। कहाँ जान्छु? मुखाइयामा। कस्तो यो टल्किरहेछ है। ल के छ हालखबर? सबै ठिकै होला। अब अघि बढौँ। राम्रो छ फुलहरू। ल येल्लो प्रोजेक्ट। यहाँनिर छ मेरो साइकल चाहिँ। साकुरा फुल झरिसक्यो, लगभग झरिसक्यो र अब हरियो पात पो पलाउँदो रहेछ त। अस्ति हुँदी त फुलै फुल मात्र थियो, पात पनि हुँदो रहेछ यसको, थाहै थिएन मलाई त। त्यति बेला बिहानको चाहिँ 8 बजेको छ। अब 8 बजे साइकल चलाउँदै अब म निस्केँ मुखायामातिर, आफ्नै एरियातिर है त। जिउ दुख्यो रातभरि उभिएर काम गर्दा। मायाको तिरले दिलैमा रोपिदेऊ मलाई, कहिले नमेटिने। अब जाने भइजाऊ माया अब धेरै रहेछ। सेबियो एरिना सेन्दाई। म जहाँबाट निस्केँ जेबियो एरिना सेन्दाई रहेछ। फुटसलदेखि लिएर सबै खेल्न मिल्ने ग्राउन्डहरू होइन, फुटसल, भलिबल अनि अरू स्पोर्ट्स प्र्याक्टिस गर्ने ठाउँ। आज म अर्कै बाटो आइपुगेछु, कहाँबाट जानुपर्ने कता आइपुगेछु। ठिकै छ। यो यहाँबाट चाहिँ हो क्या, यहाँबाट अलिकति अगाडि गएर छड्के हान्नुपर्ने। आज चाहिँ आइतबार हो, आज आइतबार मेरो छुट्टी छ, स्कुल छुट्टी, काम छुट्टी होइन नि फेरि। अब यहाँबाट यता लाग्छु लेफ्ट। सानो भाइ इलेक्ट्रिक साइकल हाँक्दैछ। यस्तो यो ब्याट्रीवाला साइकल चाहिँ पावर बटन हुन्छ त्यहाँ, पावर थिचेर स्वाटेक हान्नुपर्छ, मोटरले तानिदिन्छ, कहाँ पुग्छ पुग्छ। त्यसपछि फुलै फुलको बगैँचामा मेरी माया। यो पनि ब्याट्रीवाला साइकललाई हेर्नु, मोटरको आवाज आइरहेछ, इजिली मलाई जित्दिरहेछ। मैले पनि त्यही लेभलमै हाँकिरहेको छु साइकल त, धेरै इफोर्ट लाउनु पर्दैन कि ब्याट्रीवाला साइकलमा, उकालो पनि मजाले चढ्छ। ल कस्तो मजाले कटिङ गरेको रहेछ यो निलकाँडा जस्तो नेपालको। अलिअलि त छ अझै पनि साकुरा होइन, तर अब साकुरा चाहिँ पहिला जस्तो रहेन क्या, पात पलाइसक्यो साकुराको रुखमा। कुरा बुझ्नुभयो? जिदोहान पाइकी भेन्डिङ मेसिन हो। यस्तै खोलामा अघि कत्रो कत्रो माछा थियो यार, ठुलो ठुलो थियो माछा त। सानो नानीलाई साइकल सिकाउँदै आफ्नी आमा, ल कति खुसी होला सानो नानीहरू है, जन्मिएर पाइला चलाउन सिक्दा आमा बाउ कम्ता खुसी हुन्छन् त। त्यसमाथि अब केटाकेटीहरूले साइकल हाँक्न थाल्दा होइन, बोल्न थाल्दा झनै खुसी हुन्छन् होला। म देखिरहेको हुन्छु टिकटकतिर। अब यति बेला साइकल हाँक्दा हाँक्दै एउटा कुरा भन्न मन लाग्यो। अघि काम सकिने बित्तिकै म, किशोर अनि आदेश भाइ 7-Elevenमा छिर्यौँ अनि हामीले जुस खायौँ। अनि त्यहाँ चाहिँ जापानिज माङ्गा यताउति भनौँ न, त्यो कमिक बुकहरू रहेछ त्यहाँ, कार्टुनहरू होइन, अनि सिरिजहरूको बारेमा केही कुराहरू लेखेर रहेछ क्या। अनि ठ्याक्कै त्यो सिरिजको कुरा गर्दा गर्दै मलाई मेरो एउटा साथीको याद आयो। जति बेला म ब्याचलर पढ्थेँ, मेरो ल्यापटपमा मैले चाहिँ एउटा कोरियन ड्रामा राखेको थिएँ। त्यो कोरियन ड्रामाको नाम चाहिँ बोइज बिफोर फ्लावर भन्ने हो होइन। त्यो बेला निकै फेमस थियो क्या। अनि मैले पनि भनौँ न फेमस भइसकेको चक्का कहीँबाट ल्याएको थिएँ। म पनि हेर्थेँ अलिअलि, मलाई चाहिँ मन परेन।
अनि त्यो साथीलाई हेर भनेर ल्यापटप दिएको थिएँ, उसले चाहिँ रातभरिमा लगभग धेरैवटा एपिसोड हेरिसकेछ बोइज बिफोर फ्लावर होइन, के ड्रामा, कोरियन ड्रामा। तर यसो दिउँसो गएको अझै पनि नसुती हेरिरहेको रहेछ होइन। कोरियन ड्रामा त तपाईँको चाहिँ कोरियन भाषामा हेर्दा मजा हुन्छ होला होइन। त्यो साथीले चाहिँ कोरियन ड्रामा चाहिँ चाइनिज अडियोमा हेरिरहेको रहेछ क्या। कोरियनहरूको त अलिकति नम्र हुन्छ नि त, हमसामिदा आजेसिया सारङ्ग्या भन्ने हुन्छ होइन। यस्तो हेरेको त यो दामी छ यार, यो हेर तिमी पनि भन्यो उसले होइन। ल्यापटप चाहिँ मेरो त्यहाँ चाहिँ के भन्छ, झुङझुङ झाङझुङ झाँझुङ झाँझुङ झा झुङझुङ झाँझुङ झा यस्तो खालको आवाज क्या। म त हाँसेर झन्डै मरेको। कोरियन ड्रामा चाइनिज अडियोमा हेरिरहेको थियो त्यो साथीले चाहिँ। साँच्चै भनेको म हाँसेर झन्डै मरेको थिएँ। त्यो साथी अहिले इन्सपेक्टर भइसक्यो। ल मुखैयामा कुराकानी गर्दा गर्दै मुखैयामा आइसकेछु। अब मुखैयामा पछि एकैछिनमा रुम आइहाल्छ। सुरिहा। ल हेर्नु त उकालोमा हामीलाई यति हाँक्न गाह्रो हुन्छ, ऊ ब्याट्रीवाला साइकलले सुई सुई त्यो पावर बटनमा थिचेर एक पाइला चालेपछि स्पिड भइहाल्छ क्या। ए जित्न गाह्रो छ ब्याट्रीवाला साइकललाई। त्यो चाहिँ मैले कसरी थाहा पाएको भने उहाँ साइतामा जाँदाखेरि भाउजू हुनुहुन्छ, माइली भाउजू, माइला दाईको बुढा भएको अरे माइली भाउजू, ए बुढी भएकोले उहाँ काम जाँदा नानीहरू स्कुल पुऱ्याउनु जाँदा त्यही साइकल युज गर्नुहुन्छ। अनि यो अलिअलि उकालो छ हेर्नु न, त्यो साइकल त्यहाँ पुगिसक्यो। पावर बटनलाई थिचेर एक पाइला चलाएपछि साइकल त रुइँ जान्छ क्या, सुइँ उड्छ। ल गलिसक्यो म त। यति बेला अघि त 8:30 भएको त अहिले कति बज्यो थाहा भएन। एकछिन जुस खाएर गफ गर्दा गर्दा टाइम बितिहाल्यो हाम्रो त्यहाँ। म अब त 2-3 मिनटमा पुगिहाल्छु मेरो रुम। उकालो पनि छ 1-2 मिनटको। म पहिला यो रुम बस्न लागेको थिएँ, यो ल यो बिल्डिङ बस्न आँटेको थिएँ, तर बसिनँ, कुराकानी मिलेन, महँगो भयो भाडा। नभए अलिकति उकालो पनि चढ्नु पर्दैन थियो म। मुखैयामाबाट कसले भिडियो हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्नु होला है। यो गल्ली चिन्नुहुन्छ भने, यो एरिया चाहिँ चिन्नुभयो भने, पहिचान गर्नुभयो भने। ल ग्रिन लाइट बलिहाल्यो। नेपालको झन्डा पनि देख्नुभयो होला। ल आस्था स्टोर अब अहिले खुलेको छैन, 10 बजी मात्रै खुल्छ। ल म त अब लगभग रुम आइसकेँ है। हामी सँगै जाउँ। यही उकालो मात्रै हो अलिकति गाह्रो। यो उकालोमा चाहिँ हल्का गामबाती गर्नुपर्छ, हल्का मेहनत। 1 मिनट ल गर्नु। जोर लगा के हैसे, जोर लगा के हैसे। आज पुरै हुस्सु लागिरहेछ सेन्दाईमा बिहानैदेखि। अहिले सेन्दाई सिटीको भ्यू हेरौँ है त सेन्दाईको भ्यू। म त रुम छेउमा आइपुगेँ होइन। ल हेर्दै हुस्सु लागेको छ, चिसो छ क्या आज।